नमस्ते सबैजनालाई। आज पनि तपाईहरुलाई स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ र आजको प्रमुख विषय रहेको छ युरिक एसिड। युरिक एसिड भनेको के हो हैन, त्यसको बारेमा आज हामी जानकारी गराउँछौँ र के के कुराहरू खान हुँदैन, के कस्तो कुराहरू चाहिँ बार्नुपर्छ त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। अहिले चाहिँ बदलिँदो जीवनशैलीले गर्दा हाम्रो शरीरलाई विभिन्न किसिमले चाहिँ असर गर्दै आइरहेको छ र त्यसमध्ये पनि अहिलेको प्रमुख समस्याको रूपमा यो अहिले युरिक एसिड रहेको छ र युरिक एसिड हाम्रो शरीरलाई नभई नहुने तत्त्व पनि हो, जसले शरीरमा एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्दै गर्दछ र कहिलेकाहीँ चाहिँ यो युरिक एसिड चाहिँ आफ्नो सामान्य लेभलभन्दा बढी भएको खण्डमा यसले चाहिँ हाम्रो शरीरलाई असर गर्ने गर्दछ। यो युरिक एसिड चाहिँ हामी सबैमा हुन्छ, नहुने भन्ने होइन, तर यो सामान्यभन्दा बढी भएको खण्डमा चाहिँ यसले असर गर्न सुरु गर्ने हो। विशेष त हामीले चाहिँ के हुन्छ नि, यो प्युरिनयुक्त खानेकुराहरू खाएको खण्डमा यो युरिक एसिड बढ्ने गर्दछ र युरिक एसिड हाम्रो सामान्यतया हाम्रो वयस्क व्यक्तिहरूमा 6.8 पर एमजी पर डिएल चाहिँ हुने गर्दछ र यो युरिक एसिड बढ्यो भने के हुन्छ, के कस्ता लक्षण चिन्ह देखा पर्छ त्यसको बारेमा जानिहालौँ है त। विशेषतः हाम्रो शरीरका अङ्गहरूमा धेरैतिर असर गरे पनि, जुन मांसपेशीहरू दुख्ने पनि भए पनि सुरुवातमा चाहिँ हाम्रो कहाँबाट हुन्छ भन्दा यो खुट्टाको बुढी औँलाबाट सुरु हुन्छ। खुट्टाको बुढी औँला दुख्ने, सुन्निने, रातो हुने, त्यसै गरी चाहिँ यो जुन बुइनाको भागहरू छ यो भागमा दुख्ने, यो साना साना जोइन्टहरू चाहिँ दुख्ने समस्याहरू आउने गर्दछ। र त्यसै गरी यो रातो हुने, सुन्निने, कुनै कुनै रातो युरिक एसिड धेरै बढ्यो भने ज्वरो पनि निस्कने गर्दछ है त। अब यो युरिक एसिड सामान्यतया हाम्रो शरीरबाट चाहिँ किडनीले चाहिँ बाहिर फ्याँक्ने गर्दछ। करिब 70% जति युरिक एसिड हाम्रो शरीरबाट किडनीले चाहिँ फ्याँक्ने गर्दछ है त। अब यो प्रायः चाहिँ हामीले चाहिँ के कस्ता कुराहरू खाने अथवा के कस्ता कुराहरू खान हुँदैन त्यसको बारेमा छोटो जानकारी दियौँ। विशेषतः मद्यपान, धुम्रपान गर्दै गर्नु भएन। त्यसै गरी यो साँधेको, अमिलो साँधेको कुराहरू अथवा गालेको कुराहरू अथवा तपाईँको चाहिँ तामाहरू भयो, त्यसै गरी यो गुन्द्रुकहरू भयो, यस्तो कुराहरू चाहिँ तपाईँले सकेसम्म खाँदै नखानुहोस् है त। र अब अन्य कुराहरूमा चाहिँ विशेष गरेर हामीले धेरै ठाउँमा भनेको सुन्ने गरिन्छ, जस्तो रातो मासु, गेडागुडी, त्यसै गरी चाहिँ काउली होइन, गोबीहरू भयो, च्याउहरू भयो, यो टमाटरहरू भयो, यी कुराहरू पनि खानै नहुने भन्ने त होइन, तर पनि एकदमै कम गरेर चाहिँ खान चाहिँ सकिन्छ है त। र अहिले चाहिँ धेरैले सोध्ने कुराहरू चाहिँ के छ भने यो कागती खान मिल्छ कि मिल्दैन, अमिलो छ भन्नुहुन्छ। यो चाहिँ खान मिल्छ। यसले चाहिँ प्यानक्रियाजबाट निस्कने हर्मोनहरूलाई चाहिँ क्षारमा परिणत गर्दछ, जसको कारणले गर्दा चाहिँ यो अम्लीय जुन युरिक एसिड भनेको अम्लीय पदार्थ हो, त्यस कारणले गर्दा चाहिँ यसले क्षारको रूपमा काम गर्ने भएकोले खान मिल्छ। त्यसै गरी अब अर्को भनेको चाहिँ यसमा चाहिँ हामीले विशेष गरेर नर्मल्ली यसको उपचारमा चाहिँ हामीले के गर्ने गर्दछौँ, अब घरायसी घरको कुराहरूमा त तपाईँले प्रशस्त मात्रामा पानी खानुपर्छ, किन भन्दा यो भनेको युरिक एसिड भन्ने कुरा चाहिँ पिसाबको माध्यमबाट चाहिँ बाहिर निस्किने कुराहरू भएको कारणले गर्दा तपाईँले एकदमै प्रशस्त मात्रामा पानी खाने र कसरत गर्ने र अलि धेरै भएको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ औषधिहरू युज गर्ने गर्छौँ, विशेष गरेर एलोप्युरिनोलहरू अनि त्यसै गरी फेबुस्टाटहरू र प्रोबेनेसिडहरू, हामीले यस्तो औषधिहरू चाहिँ युज गर्ने गर्दछौँ। र यी यस्ता औषधिहरू युज गर्ने क्रममा तपाईँहरूले चाहिँ चिकित्सकसँग सल्लाह गरेर खान सक्नुहुन्छ है त। र अर्को कुरा चाहिँ के छ भने तपाईँको चाहिँ यो तपाईँले चाहिँ युरिक एसिड बढेको छ भनेर तपाईँले वास्ता गर्नु भएन भने यसले चाहिँ यो किडनीबाट चाहिँ टाँस यो बाहिर निस्किने कारणले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ क्रोनिक किडनी डिजिज हुनसक्छ, भनेको लामो यसले किडनीमा समस्या गर्न सक्छ र कहिलेकाहीँ चाहिँ पत्थरी समेत पर्न सक्ने सम्भावना हुन्छ है त। आजको भिडियो हाम्रो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। अन्य भिडियो हेर्न मन छ भने स्वास्थ्य सम्बन्धी यही च्यानलको प्लेलिस्टमा रहेको छ, त्यहाँ गएर हेल्थ इन्फर्मेसनमा ओके गरेर हेर्न सक्नुहुन्छ।